चलिरहेकै होइन।
एकदम राम्रो, must watch movie. Relation between son and father एकदमै, you can see my eyes.
राम्रो छ, एकदम
राम्रो छ, असाध्यै मार्मिक, असाध्यै राम्रो, एकदम मार्मिकै छ, आँसु नै आयो।
राम्रो छ एकदम।
एकदम राम्रो लाग्यो।
It was a good movie. त जुन मुभी अहिले नेपाली जुन आइरहेको छ होइन, त्यसमा अब यस्तै यस्तै मुभीले गर्दाखेरि सायद हेर्न आउन मन लाग्ने टाइपको खालको मुभी छ। It was a very touching movie. Yeah, आँसु क्राइड बट स्टिल।
राम्रो लाग्यो हजुर।
राम्रो छ लाग्यो हजुर, राम्रो लाग्यो हजुर। हामीलाई रुवाउँदै
मन रोएर मनको धेरै
एकदम राम्रो छ, राम्रो छ,
राम्रो छ, राम्रो, एकदम राम्रो, दामी, रोको रह्यो,
एकदम राम्रो छ,
एकदम राम्रो।
यो चाहिँ मेरो आफ्नै कहानी जस्तो लाग्यो है। मेरो पनि तीन दाजुभाइ, मेरो बाबा हुनुहुन्न, अस्ति भर्खर बित्नु भयो होइन, अनि हाम्रो तीन दाजुभाइ नै हो। अनि त्यही भएर मलाई चाहिँ एकदम मन पऱ्यो। यस्तै अब हामी न्यू जेनेरेसन भए पनि यो सामाजिक टाइपको मुभी होइन, गाउँ सहर। अब योभन्दा धेरै बोल्दिनँ होला, मलाई अलिक म फिल्ममा धेरै मिस गरेँ, म धेरै रुएँ।
टचिङ आजको लागि, आज हाम्रो जुन युथहरूमा भइरहेको छ हाम्रो देशमा, त्यसको लागि एउटा ठुलो सन्देश पनि छ मुभीमा कि विदेश विदेश मात्रै भन्छन् नि, प्यारेन्ट्सको कस्तो हालत छ, आमा बुबाहरू कति अनह्याप्पी हुन्छन्, उनीहरूको खुसी कसरी खोसिन्छ छोराछोरी टाढिँदाखेरि, त्यो चाहिँ एकदम राम्रो। होइन, मेरो नि बाहिर भएको भएर साह्रै गाह्रो भएको। अब बोलाउँछन्, कोही आइसके पनि छन्। हजुर,
राम्रो छ। उता पनि भनिसकेँ। एकदम राम्रो, धेरै नै, धेरै नै
राम्रो छ। तर लास्टमा चाहिँ त्यो एकदम ट्रेजिक स्टोरीले अझै बढी रुवायो। हार्ट टचिङ छ। सबै नेपालीको घर घरमा अहिले जुन अब नयाँ विदेश जाने जुन युथको एउटा छ नि, नेपालमा केही छैन, बाहिरै जानुपर्छ, त्यहीँ गएपछि भविष्य राम्रो बन्छ भन्ने जुन छ नयाँ युवा पिँढीको सोच, त्यसलाई एकदमै राम्रोसँग फिल्ममा देखाइएको छ। सबै घर परिवारमा सायद यो रिलेट हुन्छ अनि त्यसले अझै बढी हार्ट टच भयो। एकदमै राम्रो छ।
एकदमै राम्रो छ। समय सामयिक तपाईँको अहिले नेपाली परिवेशलाई हुने सुहाउने होइन, त्यो रिलेट गर्ने सबै चाहिँ एकदमै राम्रो लाग्यो।
राम्रो छ,
राम्रो थियो, अरूले रेकमेन्ड गर्छु हेर्नको लागि।
एकदमै राम्रो थियो,
एकदम राम्रो छ, रोएँ नि हजुर।
कथा विषयवस्तु साह्रै राम्रो लाग्यो, फिल्म जीवन्त लाग्यो। यो छाडा फिल्मलाई चाहिँ निस्तेज पारौँ, यस्तै सामाजिक त्यो शिक्षा दिने खालका फिल्महरू बनुन्। यहाँ कथा अनि सबै कलाकारहरूलाई धेरै धेरै बधाई, साह्रै मन छ।
आगामी फिल्महरू पनि यस्तै होस्, धेरै धेरै शुभकामना र एकदम राम्रो छ।
समाजलाई शिक्षा दिने खाले फिल्म रहेछ, धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। आउन त आएको थियो तर अब नजाने भएको छु म पछिबाट। यो फिल्म हेर्नुभन्दा पहिले पनि नजाने भएको थिएँ, अब त झन् जाँदै नजाने भएको छु।
नमस्ते, अहिलेको युवा पिँढीहरूलाई एकदम राम्रो सन्देश छ, एकदमै राम्रो फिल्म छ, खुसी लाग्यो। लास्टमा धेरै भावुक भएँ, बुवालाई धेरै सम्झेँ। हजुर।
यो फिल्म चाहिँ हजुरको ब्लकबस्टर हुनेवाला छ। समाजको परिवेश, नेपाली समाजमा चाहिँ कसरी बुवा आमाले हुर्काएर राखेको छोराछोरी चाहिँ पछि विदेश गयो भने चाहिँ कस्तो अवस्था आउँछ, मान्छेको चाहिँ मनमा के बित्छ भन्ने कुराले चाहिँ यो फिल्मले देखाएको छ। हरेक बुवा आमा, हरेक परिवारले आएर हेर्ने पनि फिल्म हो। अन्त्यमा चाहिँ ब्लकबस्टर हुन्छ भन्ने मेरो भनाइ छ। मलाई सोच थियो, तर यो फिल्म हेरेपछि मेरो परिवर्तन भयो।
राम्रो लाग्यो, म त रुँदै रुँदै हिँड्दैछु।
एकदम मलाई छोराछोरी बिदा गर्दा एकदम रुवायो, अनि एक्लैपन हुँदाखेरि है, छोराछोरी अमेरिका छन्, दुइटै आउँदैनन् होला, त्यस्तै हुन्छ।
छोराछोरी सम्झिँदै रोएर आएको।
धेरै राम्रो, एकदमै
एकदमै राम्रो। खोट लाउने कुनै ठाउँै छैन, सबैजनाले एकचोटि आएर समय मिलाएर हेरेर जानु होला, त्यति हो।
एकदम राम्रो लाग्यो होइन, धेरै
राम्रो छ, असाध्यै नै
राम्रो लाग्यो, रमाइलो लाग्यो। छोराछोरी विदेश नजाउँ, घरैमा बस्नु।
एकदम राम्रो छ,
राम्रो लाग्यो, राम्रो लाग्यो। अब सबै मन पर्यो मलाई त फिल्मको हेरेँ, कति रुँदै पो हेरेँ मैले त, रोएँ पनि।
के कुराले चाहिँ रुवायो तपाईँलाई?
त्यही अब बाहिर अब सबै कुरा चाहिँ बाहिर अब होइन, पैसै मात्रै ठुलो कुरो होइन, बाहिर नजाऊँ भन्ने अब त्यही सन्देश होइन। अब परिवारको सुख परिवारको खुसी जस्तो त सबै कुरा हुँदैन नि त, पैसै मात्रै। अनि विदेश नजानु, अब म त्यसै पनि अगाडि नै पनि बाहिर चाहिँ जाने कुरामा म सहमत छैन। अरूमा पनि अब यो फिल्म हेरिसकेपछि त झन् मलाई त कस्तो कस्तो भयो, मनै छोयो क्या भित्रसम्म। मैले त बाबु नानी सबै लिएर आएको, फ्यामिली नै आएको।
एकदम राम्रो, सबै मन पर्यो। रोएँ रोएँ, एकदम मन छुने।
के कुरा सम्झिनु भयो?
छोराछोरी सबै मेरो पनि बाहिर।
बोलाउनुहुन्छ के गर्नुहुन्छ?
एकदम बोलाउने, यस्तो आफ्नै देश रमाइलो।
फिल्म एकदमै राम्रो छ, फिल्म एकदम उत्कृष्ट बनेको छ। नेपाली फिल्म यति राम्रो बन्नु चाहिँ सायदै हुन त अहिले नेपाली फिल्म राम्रो राम्रो अरू पनि बनिरहेछ, तर यो फिल्ममा चाहिँ कस्तो छ भने एकदमै समय सान्दर्भिक छ। यसको कथावस्तु चाहिँ एकदम नेपाली समाजको एकदम मौलिक छ के कथावस्तु, जुन अहिले भइरहेछ नि त हाम्रो यहाँ वैदेशिक रोजगारमा गएर यहाँका बुढाबुढी मात्रै हाम्रो त यहाँले के अरे आश्रम के अरे वृद्ध आश्रम जस्तो भइरहेछ नि त। त्यो कारणले सन्तान भएन भने कति गाह्रो हुन्छ त भने सन्तानको माया देखाएको छ कि एकदम मार्मिक छ, मन छुने छ। धन्यवाद।
राम्रो लाग्यो, सबै कुरा राम्रो छ। अब सबैको फ्यामिलीमा यही कन्डिसन त छ एक्ज्याक्टली, त्यही हो।
कस्तो लाग्यो?
राम्रै लाग्यो। सबै सबै
फिल्मको बा मन
मन पर्यो।
This is the truth of life है।
धेरै राम्रो छ। राम्रो छ, राम्रो धेरै राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
खतरा, एकदम राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो। रोदा रोदा गऱ्यौँ हामी, एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो, मार्मिक छ, जे होस् मन छोयो।
राम्रो छ। One of the best movie, मेरो आँखाले नै बताइरहेछ। एकदमै राम्रो, फ्यामिलीसँग अहिलेको समयलाई उजागर गर्न सकेको पीडा प्रत्येक लिडरले आएर हेरिदिनुहोस् यो मुभी भन्न चाहन्छु।
के कुराले तपाईँलाई रुवायो?
यो अहिलेको जुन समय छ परिवारको बिछोड, बाबुआमालाई छोडेर बाबुआमा घर आफ्नो जन्मेको ठाउँ आफ्नो उसले चाहिने उसले भन्दा पनि आफ्नो करियरको लागि बाहिर जानुपर्ने कुरा थियो, त्यो कुराले गरेर चाहिँ एकदम रिलेटेड गरे बढी चाहिँ नि, किनभने चाहेर पनि परिवार बिछिटिनु पर्ने त्यो कुराले बढी टच गर्यो। हजुर हजुर, मेरो पनि मेरो नानु पनि अस्ट्रेलियामा छ।
छोराछोरी चाहिँ कता?
जुन चाहिँ नि मैले जुन त्यो भनौँ न एउटा अब निरसाज्यूले जुन अभिनय गर्नुभएको छ त्यो ठाउँमा चाहिँ नि एउटा आफूलाई पाएँ कि मैले त्यस्तो किसिमले। हजुर, सबै थोक भएर पनि आफ्नो बच्चाले चाहिँ प्रगतिको लागि आफ्नो माटो छोडेर बाहिर जानुपर्ने। हजुर,
छोराछोरीलाई अब बोलाउने सोच छ कि के गर्नुहुन्छ?
यस्तो छ साथै भने मैले अघि पनि भने लिडरहरूलाई यो अवस्था छैन। मेरो बच्चाहरूले गरेको प्रगतिमा म खुसी छु र मेरो बच्चाहरूलाई पनि फर्केर आउने वातावरण तयार होस् र त्योभन्दा पनि अब कुनै पनि बच्चाले चाहिँ नि आफ्नो बाबुआमाको काख छोडेर यसरी जान नपरोस् भन्ने चाहन्छु। हजुर,
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई? कति रिलेट हुनुभयो? रुनुभयो तपाईँ? के कुराले रुवायो तपाईँलाई?
छोराछोरी बाहिर छ मेरो पनि सबैजना, त्यही भएर त्यो बिछोड भएर आमा बाउलाई उ गरेर एकदम दुःख लाग्यो कि एकदम त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
छोराछोरीलाई बोलाउन कतिको मन छ फिल्ममा जस्तो?
बोलाउन मन छ, मलाई पनि एकदम बोलाउन मन छ।
के भन्नुहुन्छ, घर गएर फोन गर्नुहुन्छ आज?
घर गएर फोन गर्छु। हस्।
राम्रो लाग्यो, निरसाको एक्टिङ एकदम राम्रो लाग्यो, त्यही धेरै राम्रो त्यसमा लाग्यो।
ओभरअल एकदम राम्रो छ, कथा, त्यसपछि क्यारेक्टरहरू, उहाँहरूको एक्टिङहरू सबै कुरा राम्रो छ। नेपाली अहिले समाजमा भइरहेको घटिरहेको एकदम एक्चुअल स्टोरी देखाएको छ। धेरै पछि हलमा फिल्म हेरेर आएको, एकदम वर्थ it छ फिल्म, एकदम राम्रो लाग्यो मलाई।
के कुरा रिलेट कति भयो फ्यामिलीसँग?
होइन, अहिलेको जुन नेपाली घर घरको फ्यामिलीको जुन स्टोरी छ, बच्चा बच्चीहरू सबै विदेश जाने, बुढाबुढी बाबुआमा घरमा हुने, त्यो स्टोरीसँग एकदम रिलेट भएको छ। लास्टमा मर्दाखेरि पनि छोराछोरीसँगै नहुने जुन स्टोरी छ त्यसले लास्टमा इमोसनल पनि बनायो र अहिलेको नेपालीको हरेक घर घरको स्टोरी छ, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँको छोराछोरी चाहिँ कता छन्?
भित्र एउटा सानो छोरी छ, मसँगै छ।
बाहिर पठाउनुहुन्छ कि उन पछि?
अहिलेसम्म त प्लान छैन, पछि गएर उनीहरूको जे डिसिजन हुन्छ त्यो मान्ने हो। हजुर, हस्, thank you.
हजुर, राम्रो लाग्यो, ठिक लाग्यो, सबै एक्टिङहरू बोलेको सबै मिलेको छ, सबै राम्रो छ।
कति रिलेट भयो तपाईँको फ्यामिलीसँग, कतिको मिल्न जान्छ यो कथा?
मेरो फ्यामिलीसँग म त मेरो छोराछोरी यहीँ नै छन्, म त आफूलाई भाग्यमानी ठान्छु।
विदेश पठाउने मनसाय मेरो पहिलेदेखि नै होइन, छोराछोरीको संयोगवश भगवान्ले पनि मलाई त्यस्तै पुर्याइदिनु भएको छ। सबै छोराछोरी सँगै छन्, छोरीहरू बिहा भएर गए पनि नजिकै छन्, छोरो यो भर्खर अहिले बोलेको साथमै छ, सब ठिक छ। तर पनि हरेकको घर घरमा एक्लै एक्लै बुढाबुढी बस्नुपर्ने अवस्था छ अहिले। सबैलाई गाह्रो छ, आफ्नो आफ्नो व्यथा कथा सबैको हेर्दाखेरि नरमाइलो लाग्छ। अब उनीहरूको देख्दा आफूलाई पनि बिचरा अब छोराछोरी जति नै भए पनि कोही साथमा नहुने देख्दाखेरि अब सबै विदेश जान्छन्, के गर्ने, छोरा बाबुआमा बाध्यताले पनि घरमै बस्नुपर्ने अवस्था छ। अब उनीहरू चाहेर पनि विदेश जान सक्दैनन्, अलिकति दिन गएर आउँछन्, तर आफ्नै ठाउँ आफ्नै घर प्यारो लाग्छ, उनीहरूलाई पनि छोड्न गाह्रो हुन्छ। अब अहिलेको समयको परिस्थिति यस्तै छ, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बाध्यता, छोराबुहारी सबै माया गर्ने भएर पनि कस्तो बाध्यता छ सबैलाई, त्यो देखाएको छ। एकदम चित्त बुझ्यो, एकदम राम्रो लाग्यो फिल्म चाहिँ, यति राम्रो लाग्यो। यस रौनी त छ नै, रौनी त छ,
कतिको आँसु झऱ्यो तपाईँलाई? रुनुभयो?
रौन त रोयो फिल्मले।
हस् हस्।
मन पर्यो।
तपाईँको छोरी कहिले बाहिर जाने सोचाइहरू उहाँको के छ?
मेरो छोरी अहिलेसम्म छैन, अब भविष्यले के भन्ला, तर सकेसम्म नजानु भन्ने नै मेरो
छोराहरू कहाँ छन्?
छ। छोरा यहीँ छ,
तपाईँ भाग्यमानी हुनुहुँदैछ।
अहिलेसम्म भाग्यमानी छु।
कतिको रुनुभयो फिल्म हेर्दा, कतिको आँसु झऱ्यो?
होइन, वास्तवमा आँसु झर्ने खालकै छ, झर्ने खालकै छ।
तपाईँलाई कस्तो लाग्यो? यहाँ बुवाको कथा छ फिल्ममा होइन, तपाईँलाई कति बुवासँगै बसेर हेर्नुभयो झन्, कतिको टच भयो, कति कस्तो लाग्यो?
हजुर, धेरै नै टच भयो। त्यो एउटा जस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्ने फ्यामिलीसँग त्यो चाहिँ राम्रो नै भयो। अब सबैलाई चाहिँ म यति भन्न चाहन्छु, हेर्दाखेरि चाहिँ आफ्नो परिवारसँगै मिलेर यो मुभी हेर्नु होला, हजुरले अझै राम्रोसँग बन्डिङ गर्न सिक्नुहुन्छ फ्यामिलीसँग। अनि यसमा चाहिँ अब ठ्याक्क बुवा आमालाई चाहिँदाखेरि चाहिँ छोराहरू भएन त्यो भनेको छ मुभीले चाहिँ। अब सबैजना हुन नि सक्ला, सँगै नहुन नि सक्ला होइन, तर म यति चाहिँ भन्छु पछि आमा बुवालाई चाहिने बेलामा चाहिँ सबै सन्तान चाहिँ उहाँहरूसँगै हुनु भन्ने चाहन्छु म। Thank you. Thank you.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो छ।
तपाईँ रुँदै हुनुहुन्छ जस्तो छ।
होइन होइन, मलाई आँसु चाहिँ झर्दैन खात्तापत्ता।
कतिको टच चाहिँ गर्यो होला होइन, कतिको सम्झिनु भयो, कसलाई सम्झिनु भयो फिल्ममा?
त्यो एकदमै मैले दाईहरूलाई बाबालाई सम्झेँ।
दाईहरू घर यहीँ छन् कि बाहिर?
एउटा चाहिँ डिबी परेर अस्ति भर्खर गएको थियो, डिबी नै पऱ्यो उसलाई पनि।
फिल्ममा छ।
ऊ चाहिँ सानो दाइ चाहिँ सिटिजन भएर बसेको, ठुलो दाइ चाहिँ डिबी नै परेर गएको। दाईहरू दुइटैलाई सम्झेँ अनि मेन चाहिँ बाबालाई मिस गरेँ।